So guys, welcome back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु भनौँ न। अनि अहिले चाहिँ दिउँसोको 2 बजिरहेको क्या। अनि मैले हिजोको भ्लगमा पनि भनेको थिएँ नि त, राति हामी लिची खान जान्छौँ भनेर। अनि त्यो प्लान चाहिँ एकदम क्यान्सल भइसकेको छ, किनकि आज काम परेको हल्का सानोतिनो। अनि त्यो राति नजानु भयो, अब बिदा त भोलि पनि छ नि त। अनि त्यो अब मेबी हामी चाहिँ भोलि जान्छौँ होला। अनि आज घाम पनि कस्तो बल लाग्यो क्या। अनि यहाँ चाहिँ भित्तीबारी एउटा भ्लग स्टार्ट गरेको हेर्नु न, मकैहरू देख्न सक्नुहुन्छ है। अब यो मेवाको बोट भयो, कस्तो हरियो देखियो, यो फर्सिमन्डार भयो। अब त्यहाँ काँक्रो छ केटा, त्यहाँ काँक्रो खान आउने होइन, काँक्रो खान आउने होइन, फेरि चोर्न आउला नि केटा है त। हाम्रै गाउँकोलाई भने राजेशहरूलाई, ड्याडोहरू, मिलनहरूलाई भने चट्ट पारामा मैले चाहिँ दिउँसोको 2 बजिरहेको नि त। अनि अब खाजा खानुपर्ने हुन्छ। अनि अब मैले चाहिँ आज first time Korean ramen try गर्दैछु, एउटा दाइले ल्याइदिनु भएको थियो क्या। अनि मसँग एउटा चाहिँ थियो, अनि आज चाहिँ ट्राई गर्नु लागेको छु। मेबी कस्तो हुन्छ, बबालै हुन्छ होला मेबी। अनि त्यहाँबाट आज मैले ट्राई गर्नु लागिरहेको छु कस्तो हुन्छ भनेर है। अनि अब खाजा पनि छैन नि त, अनि खाएपछि त अब बबालै हुन्छ नि त। त्यही भएर अब त्यही रामेन नै हान्न लाग्छु कि। अनि होइन कस्तो दामी घाम लाग्यो हो आज यार, यत्तिको घाम लागेपछि त त्यहाँ बबालै हुन्छ त। अनि र त्यही नै अब चट्ट पारामा अब रामेन चाहिँ रेडी गर्दैछु भनौँ न। अब भित्र बोइल भन्छ नि त, को कोले बुझ्नुहुन्छ भन्न, अब बोइल गर्दैछु भनौँ न। ल त्यही नै अब रेडी हुन्छ अनि खाना बन्ने हुन्छ चट्ट पारामा ल्याम्म ल्याम्म है त। ल अब नेपालको जस्तो भए पो हो नि, अब यस्तो हुने रहेछ, कस्तो कस्तो केही बुझेको छैन। अब यहाँ भाषा पनि केही बुझेन कस्तो, अब मरिन्छ होला सायद आज यत्तिको पिरो खाएपछि त। अब हेरौँ है त। अब सुप थोरै हालेर गरेको, अब रामेन त यस्तो भयो भनौँ न, थोरै नै छ भन्दाखेरि धेरै नै छ भनौँ न। इस चिल्ली मात्र हुने रहेछ क्या। अनि त्यो भएर यस्तो थोरै हालेको, खाम के कस्तो हुन्छ अब त्यही नै हो है त। सो गाइज अहिले रामेन पनि खाइसक्यो भनौँ न। त्यस्तो भए ल त्यही नै हो। अब त्यही म स्कुलतिर जान्छु अब खानालाई। त्यही नै अब त्यहाँ नि आएको कि अब स्कुलमा बेस्ट आउँछ नि त, त्यही भएर है त। आँसु आइसक्यो फ्याम। अहिले चाहिँ म स्कुलमा छु भनौँ न। अनि आनन्दले हावा खाली बसिरहेको थियो, टक्क शीतल आइरह नि त। अनि बल खाने बेन्चहरू पनि यस्तो खतरनाक तरिकाले राख्नु भएको नि त। अनि त्यो उता दुइटा हाम्रो बहिनीहरू आएको भनौँ न, त्यहाँ चाहिँ खेलिरहन् त्यहाँ। उनीहरू आफ्नै दुनियाँमा हम आफ्नै दुनियाँमा छु भनौँ न। उनीहरू मभन्दा धेरै नै टाढा छन् कि। अनि ल त्यही नै हो। अनि यहाँ देख्न सक्नुहुन्छ हामीले अस्ति सब यतापट्टिको तिनीहरू यता सफा गरेर सब हामीले अस्ति वातावरण दिवसमा चाहिँ हाम्रो स्कुल देख्न सक्नुहुन्छ चट्ट बाह्रमा है। यता पनि त्यस्तै हो कि। ल अब त्यही नै अब एकछिन यति बस्छु, के कस्तो हुन्छ अपडेट दिँदै गर्छु नि है त। सर फ्याम अहिले चाहिँ म मिलनको घरमा छु कि, अनि मिलन चाहिँ भित्र गेम खेलिरहेको भनौँ न, अनि त्यहाँ गीत बजाइरहेको नि त, अनि कपिराइट लाग्छ कि भनेर म चाहिँ बाहिर बसेर भिडियो गरिरहेको छु। मिलन चाहिँ भित्र गेम खेलिरहेको छ। अनि उता हुनुहुन्छ हाम्रो हजुरआमा, टक्क घाँस काट्दै हुनुहुन्छ, टक्क घाँस काट्दै हुनुहुन्छ भनौँ न। अनि म यहाँ बसेर हेरिरहेको छु, अनि एडिट गर्दै थिएँ कि, अनि त्यही भएर त भ्लग नि बनाउनु लाग्यो। अनि अलि वेदर यस्तो भनौँ न। अनि यति चाहिँ काट्नु भइसकेको छ अब आबेले क्या यति चाहिँ काट्नु भइसकेको छ भनौँ न। अनि यता हाम्रो छ भलिबल छ है, भलिबललाई फुटबलले हान्न त कस्तो गीत बजिरहेको नि यहाँ त, कपिराइट नलागे त फेरि खत्रै। अनि देख्न सक्नुहुन्छ हाम्रो मिलन चाहिँ हाम्रो गेम खेलिरहेको है, नाहे जुत्ता खाते यार मिलनले त के अरे यार, यो फुटिसकेको बल हो त्यो है। चट्ट बाह्रमा अब आज राति पनि हाम्रो छुट्टै प्लान छ भनौँ न, त्यो प्लान डेन्जरै छ भनौँ न। त्यही आइया 10 बजीतिर हुन्छ होला त्यो प्लान चाहिँ, कक्षाकै साथीले बोलाएको हामीलाई त्यसकै गाउँतिर भनौँ न। अब यहाँ बसेर भ्लग गराउनु त कपिराइट लाग्न सक्ने सम्भावना धेरै देखेँ मैले, डेन्जरै गीत बजेर भनौँ न। अहिले हाम्रो यता छ कालिया, हे कालिया, हे कालिया, तर कालिया। अर्जुनहरू यता गएको छ नि त, अब कहाँ गएको? के गर्नु, घाँस काट्न गएको क्या? अब यहाँ ऐनामा छु म, देख्न सक्नुहुन्छ। ल त्यही नै अब चट्ट बाह्रले एकछिन यति बस्छु आनन्दले, अनि के कस्तो हुन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ फुलहरू रहेछ यस्तो दामी छ। अब म यताको शान्तिनो सिनेमेटिक हानिदिन्छु, हेर्नु है त। ल ल ल गर्दैछु ल। गोल
जाने बल लिन्छ नि कस्तो हेर।
भान्जाको चेक लाग्छ, भान्जा जानुपर्ने हो, सुरुमै गोल खायो। लाउनु त नि अब सधैँ भ्लगमा देखिन्छु भन्छ, ल भन के भन्छ ल भन,
केही भन्न चाहन्न म।
त्यही तलतिर गएको आइ भन नि त, के छ खाजा खायो?
तलतिर हाई खाइसक्यो।
यता हाम्रो भान्जा भनौँ न, गोरे भान्जा। ऊ भ्लगमा आउने भन्छन्, बोल्नै सक्दैनन्, नमस्ते भनिदिन्छ अब।
नमस्ते,
मेरो नाम क्रिस, म कक्षा 2 मा अध्ययन गर्छु।
मेरो नाम क्रिस हो अनि म कक्षा 6 मा अध्ययन गर्छु।
ठिक छ ठिक छ, भन्नुपर्छ।
यता को गोरु खायो आमा भान्जा कति गोरु मक्खै भन्दाखेरि। ल बल चाहिँ तल बल लिएर बधाई छ, सुरुमै गोल हान्दै यार आम्बो।
अब मेरो पालि हान्ने हो।
ल यिनीहरूको यसो भिडियो हालिदिनु पऱ्यो क्या। गोल
आनन्दले को खायो?
तिमीले नि खायो खायो आनन्दले।
आनन्दले खायो एकदम।
गोरीले अलिक खत्री खायो गोल। भान्जाले त बरु रोक्न खोजेको
त्यो भने मैले त्यो बलमा ध्यान दिनु भयो।
मैले त्यो थियो ल।
छेकिदियो है भान्जा। ओए ल यो भान्जाको हाइलाइट हालिदिन्छ है ल म, ठिक छ ल।
छेको।
आउट है।
यो गोल हुन्छ यार, उ त्यो लड्का खा गोल हुन्छ ल, ठिक छ। गाइज अहिले चाहिँ म एडिट सिडिट गरेर पनि भ्याइसकेँ। अनि यिनीहरू अहिले सब पेनाल्टी खेलिरह, अनि यिनीहरूले त्यहाँ भिडियो गर्दै भनौँ न यस्तो पारा यहाँ चाहिँ यिनीहरूले आइफोनबाट भिडियो गर्दै हेर्न सक्नुहुन्छ,
भएन,
एकछिन एकछिन एकछिन।
यता देख्न सक्नुहुन्छ आइफोन।
भएन।
फाइनल्ली आफैलाई आइफोनभित्र। ल त्यही नै हो। अनि आजको भिडियो पनि म यस्तै व्यवस्थित हालिदिन चाहन्छु। त्यही नै आजको भिडियो म यतै व्यवस्थित हाल्न चाहन्छु। कोही बेला समय हेर्नुभयो, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।